जनसमुदाय, युवा विद्यार्थी साथीहरूमा मेरो स्वीकारोस् क्रान्तिकारी अभिवादन। रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ। आज केपि ओलि धुर्मुसे यो देशको उज्यालो नेपाल बनाउने अभियन्ता कुशल व्यवस्थापकलाई बर्खास्त गरिरहेको छ। भ्रष्ट स्काउटको जग्गा लुट्ने लुटेरालाई मन्त्रीको, दीपक खड्कालाई मन्त्रीको कुर्सीमा आसन गरेर कुलमान घिसिङलाई बर्खास्त गरेको छ। योभन्दा घृणित कार्य, योभन्दा आपराधिक कार्य केही हुन सक्दैन। यसको घोर भर्त्सना र निन्दनीय गर्दछ अखिल क्रान्तिकारी। हामीले भनिरहेका छौँ, हो तपाईँलाई उज्यालो मन पर्दैन, हो तपाईँलाई परिवर्तन मन पर्दैन, हिजो गणतन्त्र पनि मन परेको थिएन। यो गणतन्त्र आउनभन्दा बरु बैलगाडामा चढेर अमेरिका पुगिन्छ भन्दै हुनुहुन्थ्यो। आज तपाईँले भन्दै हुनुहुन्छ कुलमान घिसिङ होइन, मलाई भ्रष्ट दीपक खड्का चाहिन्छ भन्दै कुलमान घिसिङमाथि कारबाहीको डन्डा बिसाउनु भएको छ। यसको हिसाब हुनेछ। अखिल क्रान्तिकारी युवाहरू, वाइसिएल, सम्पूर्ण प्रगतिशील देशभक्त नागरिक युवाहरू तपाईँको यो को विरुद्ध, यो प्रतिगामीको कदम विरुद्ध सडकमा आउनेछ। तपाईँहरूलाई विश्वास भइन्छ। 4.5 महिना, करिब 4 महिनापछि कुलमान घिसिङ आफै घर जाने थियो। 4 महिनापछि कुलमान घिसिङ आफै घर जाँदै थिए। त्यो 4 महिनासम्म आफ्नो सरकार, यो अवैधानिक यो कठपुतली सरकार टिक्दैन भन्ने आफैलाई विश्वास भएर आज 4 महिना अगाडि कुलमान घिसिङलाई कारबाही गरिँदैछ। यसको हामी घोर भर्त्सना गर्दैछौँ। हामीले भन्दछौँ, केपि ओली तिम्रा बानी व्यवहार सच्याउ, के साँच्चै हामीले सुनेका छैनौँ तिमीलाई? आज एउटा कुलमान घिसिङले यो देशको राज्यको ढुकुटी उठाउनुपर्छ, राज्यको ढुकुटी बढाउनुपर्छ। माफियाहरू, व्यापारीहरू, ती दलालहरूले लुटेको राजस्व राज्यको ढुकुटीमा ल्याउँछु भन्दाखेरि कुलमानलाई बर्खास्ती, कुलमानलाई कारबाहीको दण्ड बिर्साउने। अनि तिमीले स्काउटदेखि लिएर विभिन्न बाल मन्दिर, ललिता निवासका बाँसबारी टिकापुरका जग्गा हडप्नेहरूलाई क्याबिनेटमा लगेर मन्त्री पद दिने, अनि यो तिमीले खोजेको के हो? अब जनता जान्न चाहन्छन्। आज देश आक्रान्त बनिरहेको छ। यो आक्रान्त बन्ने बेलामा, जनतालाई औँसाउने बेलामा, जनतालाई औँसाउने बेलामा जसले राम्रो काम गर्छ, जसले यो देशलाई बनाउँछु भन्छ, जसले यो देशलाई उज्यालो बनाएको छ, त्यसैलाई कारवाही गरेर तिमीले गम्भीर गल्ती गर्यौ। यो निर्णय हिजो गरेको कुलमान घिसिङको बर्खास्तीको निर्णय छिटोभन्दा छिटो फिर्ता लियोस्, होइन भने 15 गते हामी फेरि सडकमा आउनेछौँ। तिमीलाई हिजो ज्ञानेन्द्रले यस्तै प्रतिगामी, यस्तै अहित जनहितका विरुद्धमा गरेको कार्यका हुँदा नारायण हिलबाट लगेर नागार्जुन पुगाइएको थियो। फेरि आज सिंहदरबारबाट बालुवाटारबाट लगेर घिसार्दै बालकोट पुर्याउनेछौँ। एक्का होस् केपि ओलीलाई, एक्का होस् यो कठपुतली शेरबहादुर केपि ओलीको सरकारलाई। अखिल क्रान्तिकारी हिजो पनि परिवर्तनको लागि, न्यायको लागि मर्न तयार भएको, आज फेरि यो देशको व्यवस्थामाथि कसैले तुषारपात गर्दछ। यो देश बनाउने सङ्कल्प राखेका नागरिकहरू, कर्मचारीहरूप्रति फेरि डन्डा बिजाइन्छ भने एउटा हातमा कलम, अर्को हातमा फेरि बन्दुक उठाउन पनि आवश्यक परे हामी मर्न पनि तयार छौँ यो देशको परिवर्तनको लागि भन्दै म बिदा हुन्छु। सम्पूर्ण न्यायप्रेमी साथीहरूलाई यो देशको परिवर्तनको लागि उभिन आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।